नमस्कार, म आनन्द नेपाल। म आज एउटा अर्को अकबर र बिरबलको कथा लिएर उपस्थित भएको छु। बिरबलकी छोरीको कथा प्रस्तुत गर्दैछु। बिरबल जस्तै उनकी छोरी पनि चलाक थिइन् अनि निडर पनि थिइन्। उनी बादशाहसँग पनि कड्किएर सवाल जवाफ गर्न सक्थिन्। एक दिन बिरबललाई काम पर्यो र दरबार जान पाएनन्। बिरबलकी छोरीले बिरबल आउन नपाउने खबर बादशाहलाई सुनाउन भनेर गएकी थिइन्। अनि बादशाहलाई भने बिरबलकी छोरीलाई जिस्क्याउन खुबै मजा लाग्थ्यो। त्यसैले उनले अनेक प्रश्न गरेर हैरान पार्न खोज्दैथे। बादशाहले सोधे, बिरबल कहाँ गएका हुन् र? बिरबलकी छोरीले भनिन्, हाम्रा काकाका छोरा सुयोगलाई खहरे खोलाले बगाएर लग्यो नि त, उनको ज्यानै गयो, त्यसैले बाबा उहीँ जानुभएको छ। खासमा त्यो खहरे खोला भनेको बादशाह शिकार खेल्न जाने जंगलको बाटैमा पर्ने खोला हो। त्यो खोला खासै पानी हुने खोला होइन। पानी नै नभएको त्यस्तो खोलाले बगाएको कुरामा बादशाह अकबरलाई पनि विश्वास लागेन र उनले भने, त्यस्तो खोलाले पनि कहीँ बगाउँछ त? बिरबलकी छोरीले भनिन्, बगायो त। बादशाहले भने, बगाएको होइन होला, अरू केही भयो होला क्या। बिरबलकी छोरीले भनिन्, सबैले बगाएकै हो भन्छन्, खासमा के भएको भन्ने कुरा त मलाई के थाहा, सुयोगलाई नै थाहा होला नि। बादशाहले सोधे, अनि सुयोग त मरेको भनेको होइन र? बिरबलकी छोरीले भनिन्, हो त बिचरा। त्यसमा अकबरले भने, अनि अब उनी कसरी मरे भन्ने कुरा त थाहा नै नपाइने भयो त। बिरबलकी छोरीले भनिन्, अब म सोधुला नि स्वर्ग गएपछि। बादशाहले जिस्क्याउँदै प्रश्न गरे, त्यो त ठिकै छ, तर सुयोग मरेर स्वर्ग नगएर नर्क गएको भए नि? बिरबलकी छोरीले ढुक्कै भनिन्, ऊ नर्क गएको भए तपाईँले सोध्नुहोला, हुँदैन? बिरबलकी छोरीको यो चातुर्यतापूर्वक जवाफले बादशाह अकबर ट्वाँ परेछन्। र यसको साथसाथै म अर्को एउटा छोटो कथा पनि भन्छु, बिरबलकी छोरी र देउताको कथा। एकपटक बादशाह अकबरलाई बिरबलले खाना खानको लागि भनेर आफ्नो घरमा बोलाएका रहेछन्। खाना बन्दै थियो अनि बादशाह अकबर र बिरबल राजनीतिको बारेमा अनि देश विदेशको बारेमा कुराकानी गरिरहेका थिए। बिरबलकी छोरीले एकछिन उनीहरूको कुरा सुनिन्, तर ती ठूला ठूला कुरा उनले केही पनि बुझिनन्। त्यसैले उनी त्यहाँबाट उठेर आफ्नै कोठामा गएर चित्र बनाउन थालिन्। अनि उता भान्सामा खाना तयार भयो। अकबर र बिरबललाई खानाको लागि बोलाइयो अनि बिरबलले छोरीलाई पनि खाना खान बोलाए। तर बिरबलकी छोरीले भने, म चित्र बनाउँदैछु, अहिले खान्न, एकछिनपछि खान्छु भनेर उत्तर दिइन् रे। अनि बादशाह अकबर र बिरबल दुवैजनाले खाना खाए। खाना खाइसकेपछि बादशाह अकबर बिरबलकी छोरीको कोठामा पुगेर सोधे, छोरी, तिम्रो चित्र अझै सकिएन? बिरबलकी छोरीले पनि, छैन, बनाउँदैछु। अनि बादशाहले सोधे, अनि के को चित्र बनाउँदैछौ नि तिमी? अति नै ध्यान दिएर चित्र बनाइरहेकी बिरबलकी छोरीले टाउको पनि नउठाई जवाफ दिइन्, देउताको चित्र बनाउँदैछु। बादशाह अकबरले भने, तर छोरी, देउता त कस्तो हुन्छ भनेर अहिलेसम्म कसैले पनि देखेको छैन नि त। बिरबलकी छोरीले चित्र कोर्न नरोकी टाउको पनि नउठाई जवाफ दिइन्, धन्दा नबानी बक्स्योस् बादशाह, हजुरले देउता नदेखेको भए एकछिन कुर्नुस्, म देखाइदिइहाल्छु नि। यसरी बिरबलकी छोरीले बादशाह अकबरलाई ट्वाँ पारिदिएकी थिइन् रे। यो थियो बिरबलकी छोरी र बादशाहको सवाल जवाबको छोटो कथा। र यसको साथसाथै म अर्को बिरबलकी छोरीको कथा पनि प्रस्तुत गर्दैछु, गोरुको दुध र बिरबलकी चलाख छोरीको कथा। बादशाह अकबरको दिमागमा अनेक खालका उटपट्याङ उटपट्याङ कुरा खेलिरहन्थे अनि उनले बिरबललाई हैरान पार्न त्यस्ता कुराहरू गरि नै रहन्थे। अनि बिरबल पनि कमताका थिएनन्, जस्तो सुकै गाह्रो प्रश्नको पनि सजिलै उनले उत्तर दिन सक्थे। यसरी जुनसुकै समस्याका पनि समाधान दिन सक्ने एउटै व्यक्ति थिए उनका मन्त्री बिरबल। बिरबलले गर्न नसक्ने कामै थिएनन्। त्यसैले बादशाह अकबरले उनलाई गर्नै नसक्ने काम अराउने प्रयास गरि नै रहन्थे। यो कथा त्यस्तै एक दिनको हो। बादशाह अकबरले दुध त गाईले मात्रै दिन्छ, गोरुले त दिँदैन। अब बिरबललाई यही असम्भव काम अराउनु पर्यो भन्ने सोचेर बिरबललाई बोलाएर भने, ए बिरबल, बादशाह भएपछि त अरू जस्तै हुनु त भएन नि, होइन? बादशाहको यो सिंहासनको मान राख्न पनि जनताभन्दा अलि फरक त हुनु पर्यो, होइन र बिरबल? बिरबलले भने, हो सरकार, सरकार सर्वसाधारण भन्दा त धेरै हिसाबले फरक भइबक्सन्छ नि। अनि बादशाहले भने, तर खान्की त मैले सबैले खाने जस्तै खान्की खाने गरेको छु नि त। बिरबलले भने, होइन सरकार, सरकारले खाने 84 व्यञ्जन हामी जस्ता सर्वसाधारणले कहाँबाट खान पाउनु सरकार? अनि बादशाहले आफ्नो छेउमा भएको गिलास देखाउँदै भने, यो दुध छ नि, गाईको दुध, सबै गाईकै दुध खान्छन्। हिन्दूहरूले त गाईलाई आमा भन्छन्, आमाको दुध खान्छन्। हामी मुस्लिमहरूले त गाईलाई आमा पनि भन्दैनौँ। त्यसैले अब म यो गाईको दुध खाँदा खाँदा हैरान भएँ।
बादशाह भएर पनि सबैले खाने जस्तै गाईको दुध के खाइरहनु, बरु मलाई गोरुको दुधको व्यवस्था गर, अबदेखि म गोरुको दुध खान्छु। अब परेन फसाद। बादशाहले भनेपछि भन्यो भन्यो, तर गोरुले कसरी दुध दिनु र बादशाहलाई खुवाउनु? गोरुले दुध दिँदैन भन्यो भने पनि बादशाहले गोरुलाई कुटी कुटी भए पनि दुध दिन लगाउनु पर्छ भन्ने हुकुम दिन्छन् भन्ने बिरबललाई प्रष्टै थाहा थियो। यसरी बिरबल जस्तो बुद्धिमान र वाक चटुतापूर्ण भएको मन्त्रीलाई पनि राजाको कुराले चुप्प लगायो। बादशाह मनमा नै मक्ख परिरहेका थिए। उनले खुच्चिङ बल्ल पर्यो निर्माया माकुरी जालैमा भन्दै मनमा नै नाचिरहेका थिए, तर बाहिर भने उनी एकदम कडा र सिरियस भएको नाटक गरिरहेका थिए। यसरी बादशाह अकबरको कुरा सुनेर अक्क न बक्क परेका बिरबल झोक्राउँदै चिन्तित हुँदै घर पुगे। बिरबल घरमा आउँदा सधैँ प्रफुल्ल नै देखिने गर्थे र उनी आफ्नी छोरीसँग रमाई रमाई खेल्ने गर्दथे। तर त्यस दिन पनि बिरबल अति नै चिन्तित मुद्रामा आफ्नो घरमा पुगेका थिए। उनी घरमा पुग्ने बित्तिकै चिउडोमा हात लगाएर नुन खाएको कुखुरो जस्तो झोक्राएर बसिरहेका थिए। बिरबलकी छोरी नै परी रगतमै बुद्धिमानी भरेर आएको थियो। पिताको अवस्था देख्ने बित्तिकै उसलाई थाहा भइहाल्यो बिरबललाई कुनै ठुलै समस्या परेको हुनुपर्छ भनेर। त्यसैले उनले सोधिन्, ए बाबा, के भयो तपाईँलाई? आज किन यस्तो निन्याउरो देखिनु भएको छ? बिरबललाई पनि दरबारमा भएको सबै कुरा कसलाई सुनाऊ कसलाई सुनाऊ भइरहेको थियो। छोरीले सोध्ने बित्तिकै उनको प्रश्न झर्न नपाउँदै बिरबलले बादशाह अकबरको दरबारमा भएका घटनाहरूको सम्पूर्ण विवरण छोरीलाई सुनाइदिइहाले। अनि उनले भने, ल अब भन त छोरी, गोरुको दुध कहाँ पाइन्छ र बादशाहको हजुरमा मैले कसरी गोरुको दुध पेश गरौँ? छोरीले एकछिन सोचिन् र भनिन्, ए त्यस्तो पो कुरा हो, यो त कुनै ठुलो कुरै भएन नि। तपाईँ किन चिन्ता लिनुहुन्छ बाबा? यस्तो समस्या त म चुटकी भरमै समाधान गरिहाल्छु नि। ल अब हामी हिजो अस्ति खेले जस्तै खेल्न थालौँ। छोरीको यस्तो आँट र ढाडस पाएर बिरबलको अनुहार उज्यालो भयो अनि उनलाई पनि छोरीसँग खेल्न मन लाग्यो र बाउ छोरी रमाइलोसँग खेल्न थाले। तर बिरबलको मनको एउटा कुनामा भने बादशाह अकबरको त्यो आदेश घुमि नै रहेको थियो। त्यसैले उनले छोरीलाई त्यही कुरा फेरि पनि सम्झाए र उनले भने, छोरी, गोरुको दुधको त व्यवस्था गर्नुपर्छ नि है। अनि छोरीले भनिन्, कुनै चिन्ता लिनु पर्दैन बाबा, म भोलि बिहानै यो कुराको समाधान गरिदिनेछु। यति भनेर बिरबलका बाउ छोरी सुते। भोलिपल्ट बिहानै बिरबलकी छोरी बादशाह अकबरले सधैँ नुहाउने धारोको नजिकै पुगेर थाङ्ना धुन थालिन्। बादशाह अकबर नुहाउन आउँदा त बिरबलकी छोरीले मुङ्ग्राले पिटी पिटी थाङ्ना धोइरहेकी। यो देखेर बादशाह अकबरले सोधे, ए छोरी, यो कसको थाङ्ना धोइरहेकी छौ हँ? को सुत्केरी भयो? बिरबलकी छोरीले भनी, को हुनु नि, आफ्नै बाबाको थाङ्ना हो सरकार, आफ्नै बाबाको, आफैले नुहाउँदै कसलाई धुन लगाउनु? बादशाह अकबरले आश्चर्य मान्दै सोधे, आफ्नै बाबाको रे? आमाको होला नि, के को बाबाको हुनु? बिरबलकी छोरीले भनिन्, आमाको होइन सरकार, बाबाको, बाबा सुत्केरी हुनुभएको छ क्या, त्यसैले थाङ्ना धुनु परेन त। बिरबलकी छोरीको यस्तो वाहियात कुरा सुनेर रिसाउँदै बादशाह अकबरले भने, ह्या नचाहिने कुरा गर्छे, मसँग नजिस्के है, मलाई जिस्केको फिटिकै मन पर्दैन, लोग्ने मान्छे पनि कहीँ सुत्केरी हुन्छ त। बादशाहको यो कुरा सुन्ने बित्तिकै बिरबलकी छोरीले जवाब फर्काइहालिन्, सरकार, हजुरले गोरुको दुध खान मन लाग्यो ल्याऊ भनेर आदेश दिनुहुन्छ भने पुरुष मान्छे पनि त सुत्केरी हुनु हुँदैन भनेर कसरी भन्न मिल्छ? बिरबलकी छोरीको यस्तो चतुरतापूर्ण कुरा सुनेर मनमा नै बादशाह अकबरले सोचे, यो त बाउभन्दा पनि चम्बु पो रहेछ, योसँग वाद विवाद गरेर सकिँदैन। यस्तो सोचेर बादशाहले भने, ल ल भयो, तिमी यो सबै लिएर घर फर्किहाल, मलाई नुहाउन हतार भइसक्यो। त्यसपछि बिरबलकी छोरीले सबै सामग्री लिएर घर फर्किन्। बादशाहले नुहाई धुवाई गरेर खाना खाएर राजसभामा पुग्दा उनी तीन छक परे, किनकि त्यहाँ त बिरबलले सुत्केरी बिदा मागेको निवेदन पो आइसकेको रहेछ। त्यसपछि बादशाहले तुरुन्तै दूत पठाएर बिरबलसँग माफी मागेर उनलाई राजसभामा लिएर आउनु भन्ने सन्देश पठाए। बिरबल आएपछि बादशाह अकबरले बिरबलसँग माफी मागे अनि सबै कुरा सामान्य भयो र सबै राजकाजमा नै व्यस्त रहन थाले। यो थियो अकबर र बिरबलको गोरुको दुधको कथा। यो कथामा गोरुको दुधको सट्टा बाघको दुध भन्ने पनि कथा प्रचलित रहेको छ। अर्को अकबर र बिरबलको रमाइलो कथा, 3 स्वर्ण मुद्रा 3 थरी चिज। एक दिनको कुरा हो, बादशाह अकबर आफ्नी जेठी छोरी फतिमासँग खेलिरहेका रहेछन्। बाउ छोरी खेल्दा खेल्दै उनलाई आफ्नी छोरी निकै नै चतुर र चलाक छिन् भन्ने लाग्यो।
तर त्यसलाई उनले परीक्षण पनि गर्न चाहे। त्यसैले उनले छोरीको चलाकीपनको जाँच गर्नको लागि भनेर छोरी फतिमालाई भनेछन्, छोरी, यी तीनवटा असर्फी ल्याऊ अनि यसलाई खर्च गरेर आऊ। छोरीले हस् भनेर पैसा लिइन् अनि आफ्नो थैलीमा पैसा राखेपछि बादशाहले भने, अनि छ नि, यो खर्च गर्न पनि तिमीले तरिका मिलाएर खर्च गर्नुपर्छ नि है। यसमा तीनवटा मध्ये पहिलो असर्फी तिमीले त्यस्तो ठाउँमा खर्च गर्नुपर्छ जुन कुरा तिमीले यहाँ मात्र पाउनेछौ तर उहाँ चाहिँ पाउने छैनौ। अनि दोस्रो असर्फीले तिमीले त्यस्तो चिज खरिद गर्नुपर्छ जुन यहाँ चाहिँ पाइने छैन तर उहाँ चाहिँ पाइन्छ। अनि तेस्रो असर्फीले तिमीले यहाँ पनि नपाइने उहाँ पनि नपाइने कुरा खरिद गर्नुपर्ने हुन्छ। पिताजीले भनेको यो अनौठो कुरा सुनेर फतिमाले यति मात्रै भनिन्, म प्रयास गर्छु पिताजी भनेर। अनि त्यस दिन फतिमा स्वर्ण मुद्रा भएको थैली बोकेर बजार गइन्। बजारमा किन्न मिल्ने सामानहरूको बारेमा सोचिन्, खोजी गरिन्, तर पिताजीले भनेको जस्तो तरिकाले उनलाई खर्च गर्न भन्ने आएन। त्यसैले उनले सो पैसा पिताजीलाई नै फिर्ता दिने विचार गरेर दरबारतिर फर्कँदै थिइन्। बाटोमा संजोगले उनकी सहेली बिरबलकी छोरीसँग भेट भयो। फतिमाले बिरबलकी छोरीलाई सबै कुरा बताइन्। बिरबलकी छोरी पनि बिरबलभन्दा कम थिएनन् चातुर्यताको लागि। त्यसैले उनले सुझाव दिइन्, हामी दुवैजना फेरि बजार जाऊँ, यदि खर्च गर्ने कुरा भेटियो भने खर्च गरौँ, भेटिएन भनेदेखि मेरा पिताजीलाई सोधौँ, उहाँलाई अवश्य पनि यस्ता कुरा सबै थाहा हुन्छ। फतिमालाई बिरबलको छोरीको कुरा मन पर्यो। त्यसपछि उनीहरू बजार गए। बिरबलकी छोरीले भनिन्, हेर फतिमा, तिमीले तिमीलाई मन परेको कुनै एउटा गहना किन। त्यो गहना तिमीसँग यहाँ रहन्छ तर उहाँ स्वर्गमा भने रहँदैन। यसरी उनीहरूले एउटा स्वर्ण मुद्राको फतिमालाई मन परेको झुम्का किने। त्यसपछि बिरबलकी छोरीले अर्को स्वर्ण मुद्रा एक गरिबलाई दान दिएर भनिन्। उनले भनिन्, यो मुद्राले तिमीले यो जन्ममा केही पनि पाउँदैनौ, तर स्वर्गमा भने यो अवश्य पनि काम लाग्नेछ। त्यसैले तिमीले खर्च गरेको कुरा यहाँ केही पनि पाउने छैनौ, तर उहाँ चाहिँ पाउनेछौ। यसरी उनीहरूले दुईवटा स्वर्ण मुद्रा त खर्च गरे, तर तेस्रो स्वर्ण मुद्रा भने उनीहरूले खर्च गर्न नै सकेनन्। जे गरे पनि यहाँ पनि नहुने र उहाँ पनि नहुने कुरा खरिद गर्न नै मिलेन। त्यसैले उनीहरू बिरबलको शरणमा पुगे। बिरबलले सबै कुरा सुनेपछि राजकुमारी र आफ्नी छोरीलाई भने, त्यो एउटा असर्फी मलाई देऊ, म यहाँ पनि नहुने उहाँ पनि नहुने कुरामा खर्च गरिदिउँला। उनीहरू दुवैले एकै स्वरमा सोधे, कसरी नि? बिरबलले भने, म यो असर्फी लिएर जुवा घरमा जान्छु र जुवा खेलेर सबै हारेर आउँछु। त्यसपछि यहाँ पनि भएन उहाँ पनि भएन। पिताको कुरा सुनेर छोरीले भनिन्, तर जुवामा जित्यो भने नि? बिरबलले भने, जित्यो भने फेरि खेल्छु अनि फेरि खेल्छु। जुवा चिजै यस्तो हुन्छ कि कुनै न कुनै बेला त्यो सबै हारिन्छ, खेलाउनेले सबै पैसा कुम्ल्याउँछ, त्यसैले जुवामा जित्न असम्भव नै हुन्छ। यसरी बिरबलले एउटा असर्फी लिएर जुवा घरतिर लागे। उनकी छोरी र राजकुमारी फतिमा राजदरबार गएर बादशाहलाई फतिमाको सुन्दर झुम्का देखाउन गए। बादशाह अकबरलाई भेटेर राजकुमारी फतिमाले आफूले सबै तीनवटा सिक्का खर्च गरेको र त्यसको लागि बिरबल र बिरबलकी छोरीले पनि सहायता गरेको सबै कुरा जस्ताको तस्तै सुनाइन्। यो सबै सुनेर बादशाह अति नै खुसी भएर भने, स्याबास छोरी स्याबास, तिमी अति नै चलाक रहेछौ। चलाकी भनेको आफैले सबै क्षमता देखाउन सक्ने भनेको होइन। आफूभन्दा चलाक सबैको दिमागको प्रयोग गरेर आफ्नो काम फत्ते गर्ने हो। मैले पनि पढ्न जानेको छैन, तर मैले पढ्न नजाने पनि सबै पढ्न जान्नेहरूलाई सहयोगी नियुक्त गरेको छु। त्यसैले सरकारी काम राम्रोसँग सम्पन्न गर्नको लागि नवरत्नलाई भर्ती गरेर राजकाजमा मैले सहयोग लिने गरेको छु भनेर बादशाह अकबरले आफ्नी छोरीको खुबै तारिफ गरे र उनले बिरबलकी छोरीलाई पनि सहयोग गरेकोमा धेरै उपहार दिएर पठाए। यो थियो 3 स्वर्ण मुद्रा र 3 थरी चिज अकबर र बिरबलको कथा। र यसको साथसाथै म अर्को बिरबलकी छोरीको कथा पनि प्रस्तुत गर्दैछु। कथा बिरबलकी छोरी र पुर्ख्यौली रतो। एक दिन बिरबलले आफ्नी छोरीलाई आफ्नो महत्व कसरी पत्ता लगाउने भन्ने ज्ञान दिने विचार गरे र उनले एउटा पुरानो रणतो अर्थात् पुस्तकदानी निकालेर देखाए। यो रणतो भनेको पुरानो समयमा किताब पढ्नको लागि राख्ने टेबल जस्तो काठको फर्निचर हो, जसलाई पल्टाएर पनि राख्न मिल्छ। आजकल त मानिसहरूले त्यति प्रयोग गर्दैनन्, तर पुरानो समयमा भने यसमाथि किताब राखेर पढ्ने गर्दथे मानिसहरूले। यसो हेर्दा आजकल देखिने ल्यापटप स्ट्यान्ड जस्तै देखिन्छ रतो। रतो देखाउँदै बिरबलले आफ्नो बाजेको पनि बाजेको पालाको भएको बताए आफ्नी छोरीलाई। काठले बनेको र एकदमै कलात्मक रूपमा कुँदिएको रतोलाई दिएर बिरबलले छोरीलाई भने, हेर छोरी, यो रतो हाम्रो घरको पुरानो सम्पत्ति हो। 500 वर्षभन्दा अघि हाम्रा पुर्खाले प्रयोग गरेको एक सामान हो। कुनै दिन खाँचै भयो भने यसलाई बेचेर पैसा पनि ल्याउन सकिन्छ। तिमीले बजारमा गएर यसलाई कति रुपियाँसम्ममा मान्छेहरूले किन्दा रहेछन् भनेर बुझेर आऊ त ल। बिरबलकी छोरीले त्यस रतोलाई उल्टाइ पल्टाइ गरेर हेरिन् र सोधिन्, बाबा, यस्तो पुरानो कुरा पनि अहिले कसले पो किन्छ होला र कसलाई के काम लाग्छ होला र यो? बिरबलले सुझाव दिए, काठका सामग्री बेच्ने पसलमा गएर सोध त, उनीहरूले खरिद गर्छन् कि। बिरबलकी छोरीले त्यस रतोलाई बोकेर काठको कुर्सी टेबल बेच्ने पसलमा गएर सोधिन्, ए साउजी, यो हाम्रो घरमा भएको 500 वर्ष पुरानो रतो हो। म यसलाई बेच्न चाहन्छु, तपाईँ यसलाई कतिमा खरिद गर्न सक्नुहुन्छ हँ? पसलले त्यसलाई हेर्दै भन्यो, यो राम्रो र बुट्टेदार पनि रहेछ, तर धेरै नै पुरानो भएको हुनाले धेरै पैसा त आउँदैन होला, तैपनि म तिमीलाई 100 रुपियाँसम्म दिन सक्छु। पसलेको यो कुरा सुनेर बिरबलकी छोरी घर फर्किन् र बिरबललाई पसलेले भनेको सबै कुरा सुनाइन्। त्यसपछि बिरबलले छोरीलाई फर्निचर बनाउने कारखानामा पठाएर त्यसको मूल्य सोध्न भनेर अराए। फर्निचर बनाउने कारखानामा रहेका मान्छेले त्यस रतोलाई उल्टाइ पल्टाइ गरेर हेरे र भने, यो काठ मकिसकेको छ, टिक्न पनि टिक्दैन, त्यसैले यसको कुनै मूल्य छैन। यो भन्दा राम्रो र बलियो रतो त म एकैछिनमा बनाइदिन सक्छु, यसलाई लगेर फालिदिए पनि हुन्छ, यसको कुनै मूल्य छैन। त्यसपछि बिरबलकी छोरी घरमा पुगेर बाबु बिरबललाई भनिन्, त्यो फर्निचर बनाउने त कामै नलाग्ने मान्छे रहेछ, काम छैन फाल्दै पो भन्छ, त्यो भन्दा त यसको अघिको पसलेले नै अलिकति भए पनि पैसा दिन्छु भनेको थियो। यो सुनेर बिरबलले हाँस्दै भने, छोरी, त्यो फर्निचर बनाउने पसलेले ठिकै कुरा भनेको हो। तिमीले यसलाई हाम्रो घर बाहिरको चिया पसलेलाई लगेर देखायौ भने उसले चाहिँ 1-2 रुपियाँ भए पनि दिन सक्ला, किनकि यसलाई बालेर चिया पकाउनसम्म त हुन्छ नि, होइन र? छोरीले दिक्क मान्दै भनिन्, तर बाबा, यो बहुमूल्य रतो हो भने तिनीहरूले किन बुझ्दैनन् भने? बिरबलले भने, तिम्रो घरमा भएको, तिम्रा पुर्खाले प्रयोग गरेको भएर पो तिम्रो लागि यो बहुमूल्य बन्यो, अरूको लागि यो मूल्यहीन पनि हुन सक्छ। त्यसो भए बाबा, यो रतोको कुनै मूल्य छैन त? बिरबलले छोरीको टाउकोमा हात राख्दै मायालु स्वरमा भने, हुन्छ छोरी, हुन्छ, तर कसलाई महत्व हुन्छ कसलाई हुँदैन भन्ने कुरा थाहा पाउन भने तिमीले गरेको जस्तै गरेर सोधखोज गर्नुपर्छ। अब एकपटक तिमीले यसलाई हाम्रो राजदरबारमा भएको सङ्ग्रहालयमा लगेर देखाउ त, के भन्ने रहेछन्। बिरबलले भने जस्तै छोरीले फेरि त्यही रतो बोकेर राजदरबारको सङ्ग्रहालयमा पुगिन्। त्यहाँबाट उनी खुसी हुँदै फर्केर आइन् र भनिन्, बाबा, सङ्ग्रहालयका मान्छेले त यो एकदमै पुरानो र ऐतिहासिक रतो भएको हुनाले 1 लाख रुपियाँसम्म दिन्छु भनेर भने। हामीले बेच्यौँ भने यसलाई उनीहरूले सङ्ग्रहालयमा सम्हालेर पनि राखिदिन्छन् रे। यो कुरा सुनेपछि मुस्कुराउँदै बिरबलले भने, देख्यौ त छोरी, कुनै पनि कुराको महत्व फरक मान्छेलाई फरक फरक हुन्छ। तिमी हामी सबै यही रतो जस्तै हौँ। तिम्रो जीवन सुरु हुँदैछ, त्यसैले तिमीले पनि यो रतोको वास्तविक मूल्य पत्ता लगाए जस्तै तिम्रो आफ्नो वास्तविक मूल्य पनि पत्ता लगाउन सक्नुपर्छ। तिमीलाई कसै कसैले कामै नलाग्ने मान्छे पनि भन्न सक्छन्, त्यस्ता मान्छेबाट टाढा बस्नुपर्छ। तिम्रो वास्तविक महत्व बुझ्ने मानिससँग मात्रै व्यवहार गर्नु राम्रो हुन्छ, किनकि सही ठाउँमा मात्रै तिमी उपयोगी हुन्छौ, त्यहाँका मानिसले तिम्रो सराहना गर्छन् र उच्च मूल्याङ्कन पनि गर्छन्। गलत ठाउँमा गलत मूल्याङ्कन गरिदिन्छन्। त्यसैले हेर छोरी, आफ्नो सही मूल्याङ्कन गर्ने मान्छेलाई चिन्नु सबैभन्दा ठुलो कुरा हो। बिरबलले यसरी आफ्नी छोरीलाई व्यावहारिक ज्ञान दिने गर्दथे रे भन्ने पुरानो किंवदन्ती रहेछ। यो बिरबल र उनकी छोरीको कथा तपाईलाई कस्तो लाग्यो? अकबर र बिरबल दुईजना बादशाहको कहानी। एका देशमा दुईजना बादशाह थिए। अब तपाई भन्नुहोला, एउटै देशमा दुई दुईजना बादशाह त सम्भव हुँदैन। तर यो संसार छ नि, यसमा असम्भव भन्ने कुरा केही पनि हुँदैन। अझ कुरा र कुला छन् नि, जता जता सोझाए त्यतै त्यतै सोझिन सक्छन्। त्यसैले यी कथाहरू नै त्यस्तै छन्, किनकि कुराले बादशाह पनि बनाउन सकिन्छ। तर साँच्चीकै कुरा गर्ने हो भने पुरातन समयमा कुनै कुनै देशमा दुई दुईजना राजाहरू भएको पनि इतिहास पनि छ।
तिनीहरूमा एउटा राजाले राजकाज हेर्ने गर्थे भने अर्को राजाले युद्ध गर्ने गर्दथे। यो सुनेको कुरा हो, त्यसैले विश्वास गर्नु अघि हो कि होइन गुगल गर्नुहोला है त। अब हाम्रा दुईटा बादशाहहरूको कुरा गरौं। नम्बर 1 बादशाह साँच्चीकै बादशाह थिए अकबर। अकबर खुब चातुर्यका साथ राज्य गर्ने गर्थे अनि उनले चतुर चतुर राज्य सहायकहरू पनि भर्ती गर्ने गर्दथे। जनताहरू खुसी पार्न उनले जानेका थिए, त्यसैले उनीसँग सबै खुसी पनि थिए। हुन पनि ती बादशाह आफूले आफूलाई खुब होसियार सोच्थे। बादशाह अकबर बलभन्दा पनि बुद्धि धेरै ठूलो हुन्छ भन्ने कुरामा विश्वास गर्थे। विश्वास मात्रै नभएर उनी व्यवहारमा पनि त्यसलाई लागू गर्थे। त्यसैले त आफ्नो दरबारमा सबैभन्दा बुद्धिशालीहरूलाई मात्र भर्ती गरेको घमण्ड समेत गर्ने गर्थे उनी। त्यस्तै बादशाह नम्बर 2 बिरबल थिए, तर उनी साँच्चीकै राज्य गर्ने बादशाह नभएर चाकरीका बादशाह थिए। उनलाई चाकरीमा कसैले जित्दैन थियो। त्यसैले त अकबरले उनलाई मुख्यमन्त्रीसम्म बनाएका थिए, किनकि उनको चाकरीलाई बादशाह अकबरले उनको बुद्धिमत्ता भनेर ठान्ने गर्दथे। यसरी चाकरीकै भरमा बादशाहका प्रिय पात्र बन्न सफल भएको हुनाले उनलाई चाकरीका बादशाह भनेर भनिएको हो। तर यो नाम खुल्लम खुल्ला कसैले पनि भन्दैन थियो। खुसु खुसु सबैले उनलाई चाकरीकै बादशाह भनेर नाम दिएका थिए। चाकरीका बादशाह बिरबलले कतिसम्म चाकरी गर्थे भनेर चर्चा गर्ने हो भने एउटा ठेली नै बन्न सक्छ। तर यहाँ दुईवटा प्रसंग मात्रै चर्चा गर्छु है त। पहिलो प्रसंग, एक दिनको कुरा हो, साँच्चीकै बादशाह अकबर झोक्राएर बसिरहेका थिए। उनको गर्ने कुरा केही पनि थिएन। जनता काम गर्न माहिर थिए, अरू सबै काम मन्त्रीहरूले गरिहाल्थे। खाली दिमाग शैतानको बास भनेको जस्तै थियो बादशाहको खाली दिमाग। उनले अनेक कुरा दिमागमा खेलाइरहेका हुन्थे। त्यस्तै मध्ये एउटा हुन्थ्यो बिरबलको दिमाग चाट्ने। बादशाह अकबरले आफ्नै हातको हत्केला हेर्दै थिए। हेर्दा हेर्दै अकबरलाई बिरबलको दिमाग चाट्ने आइडिया फुर्यो। उनले तुरुन्तै, बिरबल, यो मेरो हत्केलामा रौँ किन नउम्रिएको होला भनेर प्रश्न गरे। चाकरीका बादशाह बिरबलले अकबरलाई हेर्दै चाकरीबाज उत्तर दिए, महाराज, हजुर एकदमै दानी हुनुहुन्छ, त्यसैले दान दिँदा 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 रौँ नै उम्रन पाएन। हो अब चाकरी गर्नु तर यसरी सिधै थाहा हुने गरेर किन गर्नु भन्ने सोच्दै अकबरले भने, ल माने, मैले त दान दिएर हत्केला खुइलियो, तिम्रो हातमा चाहिँ रौँ किन नउम्रेको नि? भो फसाद, अब के भन्नु? तर बिरबल सित्तैमा चाकरीका बादशाह बनेका भने होइनन्। त्यसैले उनले भने, बादशाह, हजुरले दान दिएको लिँदा लिँदा मेरो हातमा पनि रौँ खुइलिएको हो सरकार। बिरबलको यो जवाफले बादशाहको अझै पनि चित्त बुझेन। उनले भने, ल ठिक छ त, मेरो हत्केलाको रौँ त दान दिँदा दिँदा खुइलियो, तिम्रो हत्केलाको रौँ लिँदा लिँदा खुइलियो, तर जसले केही लिँदै लिँदैन त्यस्ता पनि त देशमा धेरै छन् नि, अनि तिनीहरूको हत्केला चाहिँ किन खुइलिएको हो त? चाकरीका बादशाह बिरबलले भने, हो महाराज, ती केही नपाउनेहरूको हात पनि खुइलिएको हुन्छ, किनकि तिनीहरू मनमा नै सोच्छन्, न दिन पाइयो न लिन नै, मेरो भाग्य कहिले खुल्ने होला भन्दै मरी मरी हात मलिरहेका हुन्छन्, त्यसैले खुइलिएको हो सरकार। अब चाहिँ बादशाह अकबर बिरबलको चतुर्याइबाट प्रभावित भएर, स्याबास बिरबल स्याबास, तिमी नै हो मेरो महामन्त्री हुन लायक व्यक्ति भनेर मक्ख परेका थिए रे। ल अब तपाईँ नै भन्नुहोस्, बिरबल चाकरीका बादशाह भए कि भएन? यो त एउटा रमाइलो किस्सा भयो। अनि तिनै चाकरीका बादशाह बिरबलले अर्को दिन पनि बादशाह अकबरलाई प्रभावित पारेका थिए रे। के भएको थियो भने बादशाह अकबरको राजमहलमा बिरबल भन्दा अझ चलाक कोही छ कि भनेर अकबरलाई परीक्षण गर्न मन लागेको रहेछ। त्यसैले उनले सोधे, हे भारदारहरू, तिमीहरूलाई को ठूलो लाग्छ, को ओजिलो लाग्छ, म तिमीहरूका बादशाह अकबर कि स्वर्गका राजा इन्द्र भनेर प्रश्न गरेछन्। एकजना मूर्खले पक्क भनिहाल्यो, स्वर्गका राजा इन्द्र भनेर। बादशाह अकबरले त्यस मूर्खलाई भने, धेरै राम्रो, तिमीले ठिक कुरा भन्यौ, अब तिमी स्वर्गका राजा कहाँ नै गएर चाकरी गर। यति भनेर ती व्यक्तिलाई सैनिकको जिम्मा लगाएर बादशाहले पठाइदिए। अब स्वर्ग जान के गर्नुपर्छ भन्ने त सबैलाई थाहा थिए थियो। त्यसैले सबै भारदारहरू थर्कमान भएर बसे। कसैले चुइक्कसम्म पनि बोल्न सकेनन्। कसैले केही पनि बोल्न नसकेपछि बादशाह अकबरले बिरबललाई सोधे, खै त कसैले केही भन्दै भन्दैन, त्यसो भए ल तिमी नै भन त बिरबल, तिमीलाई म बादशाह अकबर ठुलो लाग्छ कि स्वर्गका राजा इन्द्र ठुलो लाग्छ? बिरबलले पनि तुरन्तै जवाफ दिए, सरकार, हजुर नै हो सबैभन्दा ठुलो त, हजुरलाई कसैले जित्न सक्दैन।
तर त्यसरी भनिदिएर कहाँ चित्त बुझ्थ्यो र बादशाहको? उनले सोधे, साँच्चै हो, म नै ठुलो हुँ? अघिको भारदारले त इन्द्रलाई ठुलो भन्दै थियो नि त, तिमीले कसरी मलाई ठुलो देख्यौ बिरबल? बिरबल पनि के कम, उनले भने, बादशाह, शास्त्रमा के लेखेको छ भने एकपटक ब्रह्माले हजुरले सोधेको यही प्रश्नको जवाब खोजेका थिए रे। यो प्रश्नको जवाब पाउनको लागि ब्रह्माले हजुर बादशाह अकबरको र देवराज इन्द्रका दुईवटा प्रतिमा बनाएर त्यसलाई तुलोमा राखेका रहेछन्। तुलोमा जोख्दा हजुर बादशाह अकबरको प्रतिमा गरुङ्गो भएको हुनाले तल खस्यो भने देवराज इन्द्रको प्रतिमा हलुका भएको हुनाले माथि माथि नै भयो। अनि ब्रह्माले भने, जो गरुङ्गो भयो त्यही ठुलो भयो, त्यसैले जित्यो। त्यही बेलादेखि नै हलुका भएर माथितिर पुगेका इन्द्र माथि स्वर्गलोकको राजा बने भने हजुर चाहिँ गरुङ्गो भएको हुनाले तल आइबक्सियो, त्यसैले हजुर पृथ्वीलोकको राजा बनिबक्स्यो। अनि भएन त हजुर इन्द्रभन्दा ठुलो, गरुङ्गो र प्रतिभाशाली। यसरी चाकरीका बादशाह बिरबलले प्रमाणित गरिदिएका थिए रे बादशाह अकबर इन्द्रभन्दा पनि ठुलो हुन् भन्ने। प्रस्तुत गर्दैछु अकबर र बिरबलको अर्को कथा, बुद्धिको स्रोत। बादशाह अकबरलाई बिरबल कसरी यस्तो बुद्धिमान भएका होलान् भन्ने प्रश्नले सधैँ नै सताइरहन्थ्यो। त्यसैले उनले एक दिन बिरबल नभएको मौकामा आफ्नो राजसभाका सदस्यहरूलाई सोधे, बिरबल बुद्धिमान छन् भन्नेमा त कुनै शङ्का नै छैन, तर बिरबल कसरी यस्तो बुद्धिमान भएका होलान् तपाईहरूमध्ये कसैलाई थाहा छ त? राजसभामा भएका एकजनाले भने, सरकार, बिरबलको कुनै गुरु भएको जस्तो त मलाई लाग्दैन जसले उनलाई बुद्धिमानी हुने तरिका सिकाउन्, त्यसैले उनी जन्मतै बुद्धि लिएर जन्मेको हुनुपर्छ सरकार। त्यस्तै अर्को भारदारले सभाका सबैको अनुहारतिर निहाल्दै भने, सरकार, हामी मध्ये कसैलाई पनि यो प्रश्नको उत्तर थाहा छ जस्तो मलाई लागेन, त्यसैले हामीले त अनुमान मात्रै लगाउने हो, खास कुरा त बिरबललाई नै थाहा हुनुपर्ने हो, त्यसैले उनलाई नै सोध्न उपयुक्त हुन्छ कि सरकार? ती भारदारका कुरा बादशाहलाई पनि चित्त बुझ्यो। अनि त्यसको भोलिपल्ट राजसभामा बिरबल उपस्थित भएको बेलामा बादशाह अकबरले बिरबललाई नै सोधे, बिरबल, तिमी धेरै बुद्धिमान छौ, त्यसमा त कुनै शङ्का छैन, तर तिमीले यति धेरै बुद्धि कहाँबाट पायौ? बिरबलले एकछिन पनि नसोचिकन जवाफ दिए, मूर्खबाट सरकार, मैले यो सबै बुद्धि मूर्खहरूबाट प्राप्त गरेको हुँ। बिरबलको जवाफले बादशाहका दरबारका भारदारहरू मुखामुख गर्न थाले। बादशाह पनि उत्तेजित हुँदै कराए, नचाहिने कुरा, मूर्खबाट पनि कहीँ बुद्धि पाइन्छ? जोसँग जे छ त्यही कुरा पो पाइन्छ त, हुँदै नभएको कुरा पनि कसैबाट केही पाउन सकिन्छ? त्यसरी मूर्खबाट बुद्धि पाउने भए सबैजना बुद्धिमानी भइहाल्थे नि। बादशाहको कुरा सुनेर बिरबलले शान्त भएर भने, हो सरकार, बुद्धि भनेको बुद्धिमानहरूबाट भन्दा पनि मूर्खहरूबाट लिन अति सजिलो हुन्छ, त्यसैले मैले धेरै जसो बुद्धि चाहिँ मूर्खहरूबाटै लिएको छु। बादशाहको भने अझै पनि चित्त बुझेन र उनले भने, अचम्मको कुरा, धन सम्पत्ति चाहियो भने गरिबसँग माग्न जानु भनेको जस्तो पो कुरा गर्छौ त तिमी त। बिरबलले भने, सरकार, मैले बुद्धि माग्न जाने भनेको त होइन नि, बुद्धि मागेर के पाइन्थ्यो त? अनि छ नि सरकार, धनीहरू पनि गरिबकै पैसा जम्मा गरेर धनी हुने हो नि, अनि ती धनीहरूले गरिबहरूसँग पैसा मागेर धनी भएका पनि होइनन्। अनेक किसिमका तिगडम लगाएर गरिबहरूको पैसा जम्मा गरेर नै अन्त्यमा उनीहरू धनी हुन्छन्। गरिबहरूले पैसा जम्मा गर्न सक्दैनन् र उनीहरू गरिब नै रहिरहन्छन्। धनीले उनीहरूको पैसा समेत जम्मा गरेर लिन्छन् अनि धनी हुन्छन्। बुद्धि पनि यस्तै हो सरकार। राजसभामा सबैजना सोचमग्न भए अनि बादशाहले पनि अचम्म मान्दै सोधे, नमागी बुद्धि कसरी लिन्छौ त तिमीले? बिरबलले भने, सरकार, मूर्खहरूले धेरै गल्ती गर्छन् अनि गरिरहन्छन्। ती मूर्खहरूले ती गल्तीहरूबाट सिक्ने हो भने उनीहरू आफै पनि बुद्धिमान हुन सक्थे, तर सिक्दैनन् र मूर्ख नै रहिरहन्छन्। ती मूर्खहरूले गरेको गल्तीबाट मैले भने पाठ सिक्छु अनि त्यही सिकेर म बुद्धि बढाउँछु। त्यसैले सरकार, गल्ती गर्नु नराम्रो हुँदै होइन, एकदमै राम्रो कुरा हो, तर गल्तीबाट पाठ नसिक्नु चाहिँ एकदमै खराब कुरा हो सरकार। बिरबलको जवाफले बादशाह खुसी भए, उनको अनुहार उज्यालो भयो र उनले भने, वाह बिरबल वाह, तिमीले एकदमै महत्त्वपूर्ण कुरा भन्यौ। अरूले गरेको गल्तीबाट पनि सिकेर बुद्धि बढाउन सकिन्छ। त्यसरी बुद्धि नबढाउने हो भने आफैले गरेको गल्तीबाट पनि पाठ सिक्नु कति महत्त्वपूर्ण हुने रहेछ भन्ने तिमीले प्रश्न पार्यौ। तिमीलाई धेरै धेरै धन्यवाद।
यसरी बिरबलले आफ्नो बुद्धिको रहस्य बादशाह अकबर र उनको राजसभामा भएका सबैलाई सुनाएका थिए भन्ने किंवदन्ती रहेको छ। यो थियो अकबर र बिरबलको कथामा अर्को रमाइलो कथा, बुद्धिको स्रोत। एक दिनको कुरा हो, बादशाह उनकी सबैभन्दा सुन्दर, सबैभन्दा राम्री बेगमका साथमा बगैँचामा घुमिरहेका थिए। बगैँचामा उनीहरू विभिन्न फूल बिरुवा, फूल पातहरू हेरिरहेका थिए। बगैँचामा हिँड्दा खाली खुट्टा हिँड्दा राम्रो हुन्छ भनेर बेगम र बादशाह दुवैजनाले जुत्ता चप्पल केही पनि लगाएका थिएनन्, खाली खुट्टा नै घुमिरहेका थिए। यस्तैमा ती बेगमले आफ्ना खुट्टाहरू हेर्दै दङ्ग परेर भनिन्, बादशाह नजर होस् न, हजुरको पाउभन्दा त मेरो पाउ नै अति नै राम्रा होइनन् त। तर बादशाह पनि अहंकारी थिए। उनले भने, तिम्रा पाउभन्दा त मेरै पाउ राम्रा हुन्। एकतिर बादशाह ढिपी गर्दै थिए, अर्कोतिर बेगम पनि आफ्नै पाउ राम्रा भएका ढिपी गर्दै थिइन्। त्यसै बेलामा केही दासीहरू त्यही बाटो हिँडिरहेका थिए। उनीहरूलाई बोलाएर बेगमले सोधिन्, ल तिमीहरू नै निर्णय गर, मेरा पाउ राम्रा छन् कि बादशाहका पाउ राम्रा? ती दासीहरूले आफ्नो राय दिन सकेनन्, किनभने बादशाहका पाउ राम्रो भन्यो भने बेगम रिसाउने डर थियो, बेगमका राम्रो भन्यो भने बादशाह रिसाउने डर थियो। त्यसैले उनीहरूले केही जवाब दिन नपाउँदै बादशाहलाई खोज्दै बिरबल त्यहाँ आइपुगे। बिरबल त्यहाँ आएपछि बेगमले खुसी हुँदै त्यही प्रश्न बिरबलसँग गरिन्, मेरा पाउ राम्रा छन् कि बादशाहका पाउ राम्रा? बिरबलले उति नै खेर बेगमलाई उत्तर दिए, हजुरका पाउ एकदमै राम्रा छन्, तर साँचो कुरा बताउने हो भने बादशाहकै पाउ राम्रा हुन्, किनभने यदि बादशाहका पाउ राम्रा नभएको भए हजुरका पाउ यसरी बादशाही महलमा कहाँबाट आउन पाउँथे? यस्तो नीतियुक्त उत्तर सुनेर बेगम र बादशाह दुवैजना खुसी भए। यसरी बिरबलले बादशाह र बेगम बीचको झगडालाई पनि शान्त पारिदिएका थिए। यो थियो अकबर र बिरबलको कसका पाउ राम्रा छन् भन्ने कथा। आजको कथा छ बिरबलको विदेश भ्रमण र पाइखानामा अकबरको तस्बिर। एक समयको कुरा हो, बादशाह अकबर र छिमेकी देशका राजाको बीचमा सीमा विवाद भएको थियो। आफ्नो ठाउँ जबरजस्ती हडपेको भन्ने आरोप विदेशी बादशाहले लगाएका थिए भने बादशाह अकबर पनि आफ्नो अडानमा अटस मटस भएर बसेका थिए। यो विषय मिलाउनको लागि बादशाह अकबरले बिरबललाई आफ्नो दूतको रूपमा छिमेकी देशमा पठाउँदै गर्दा बिरबललाई भने, हेर बिरबल, तिमीले हाम्रो सीमा विवाद र व्यापारको बारेमा हाम्रो देशलाई फाइदा हुने गरेर सम्झौता गर्नेछौ भन्ने मैले विश्वास लिएको छु। तर त्यस देशका बादशाहले भने बादशाह अकबरसँग नै वार्ता गर्न चाहेका थिए। अकबर आफू नगएर आफ्नो दूतको रूपमा बिरबललाई त्यहाँ पठाएकोमा ती छिमेकी देशका बादशाह खुबै रिसाएका थिए। यसरी रिसाएका बादशाहले दरबारको पाइखानाको ढोकाभित्र बादशाह अकबरको एक तस्बिर झुन्ड्याइदिएका रहेछन्। बादशाहसँग वार्ता गर्न गएका बिरबलले जब दरबारको पाइखानामा आफ्नो बादशाह अकबरको तस्बिर देखे उनलाई पनि अत्यन्तै रिस उठ्यो। तर बिरबल त्यहाँ एक राजदूतको रूपमा भ्रमण गर्दै थिए, त्यसैले उनले रिस देखाएर आफ्नो मर्यादा तोड्न पनि सक्दैनथे। बिरबलले खुबै मुस्किलले आफ्नो रिसमाथि काबु गरेर शान्त रूपमा वार्तामा बसे। अर्कोतिर त्यस देशका बादशाह पनि खुबै रिसाएका थिए। सकी नसकी रिस दबाएर राखेका बिरबल र रिसले मुरमुरिएका बादशाह बीच वार्ता कस्तो भयो होला भनेर तपाई आफै सोच्न सक्नुहुन्छ। खासमा त्यो वार्ता वार्ता नभएर वाक युद्ध जस्तै भइरहेको थियो। दुवैले आफ्नो आफ्नो रिसलाई शब्दमा पोख्दै गर्दा दरबारको पाइखानामा बादशाह अकबरको तस्बिर झुन्ड्याएको प्रसङ्ग पनि निस्कियो। अनि बिरबलले भने, महाराज, हजुरलाई पक्कै कब्जियत भएको हुनुपर्छ। बादशाहले सोधे, किन नि? बिरबलले भने, दरबारको पाइखानामा हजुरले कब्जियतको उपचारको व्यवस्था निकै सोच विचार गरेर गरिबक्सेको रहेछ। मलाई पनि यो आइडिया खुबै मन पर्यो। अब म पनि मेरो घरको पाइखानामा बादशाह अकबरको तस्बिर झुन्ड्याउनेछु। बिरबलको कुरा नबुझेका छिमेकी देशका बादशाह अल्मलिए। उनले के भने जस्तो भनेर प्रश्न गरे। बिरबलले भने, मलाई पनि बादशाह अकबर देखेर अत्यन्त डर लाग्छ। त्यस डरले जतिसुकै कब्जियत भए पनि दिशा पिसाब सबै खल्यात खुलुत्तै भइजान्छ होला नि, होइन र बादशाह? यसरी छिमेकी देशका बादशाहले बिरबललाई होच्याउन खोज्दा बिरबलले आफ्नो बुद्धि लगाएर उनीमाथि हानेको लौरी फिर्ता बादशाहमाथि नै बजारिदिएका थिए रे भन्ने किंवदन्ती छ।
छिमेकी देशका बादशाहको दरबारको पाइखानामा अकबरको तस्बिर राखेको यो कथा तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। अब अकबर र बिरबलको कथामा अर्को कथा छ, श्रीमतीका चुरा र जुङ्गा। एक दिनको कुरा हो, बादशाह अकबरले बिरबलसँग ठट्टा गर्ने सोच बनाएछन् र उनले सोधेछन्, हे बिरबल, तिमीले दिनदिनै आफ्नी श्रीमतीको हात समाउँछौ, ल अब भन तिम्रो श्रीमतीको हातमा कतिवटा चुरा छन्? लो परेन फसाद। बिरबलले त कहिले पनि यादै गरेका रहेनछन् श्रीमतीले कतिवटा चुरा लगाउँछिन् भनेर। बिरबलले नजानेको कुरा जानेको जस्तो गरेर झुट जवाब दिन पनि सकेनन्, त्यसैले उनी चुप बसे। बादशाह अकबरले बल्ल बिरबललाई नाजवाब बनाउन सके भनेर मक्ख पर्दथिए। तर त्यतिकैमा बिरबलले भने, सरकार, मैले त श्रीमतीको हात दिनमा एकचोटि मात्रै समात्छु, तर सरकारले त दिनमा कैयौं पटक आफ्नो जुङ्गामा ताउ लगाइबक्सिन्छ। अब हजुरबाट नै हुकुम होस् न प्रभु, हजुरको जुङ्गामा कतिवटा रौँ छन् त? बादशाह पनि के कम, उनले भने, जुङ्गाको रौँ त कसले गर्न सक्छ र? तर चुरा त थोरै हुन्छन्, देख्ने बित्तिकै गर्न मिल्छ। तिमीले त्यति पनि गरेनौ बिरबल? अनि बिरबलले जवाब दिए, श्रीमतीहरूको भरै हुँदैन प्रभु, कहिले हरियै चुरा लाउँछन्, कहिले रातै, कहिले धेरै चुरा लाउँछन्, कहिले थोरै। तर बादशाह, हजुर त महलमा सवारी हुँदा सधैँ एउटै सिँढी चढेर सवार भइबक्छ, त्यसमा कतिवटा खुड्किला छन् त सरकार? बिरबलको यो प्रश्नले बादशाह अलमल्लमा परे। उनको बोल्ती बन्द भएको देखेर बिरबलले फेरि जवाफ दिए, जसरी बादशाहले दिनदिनै हिँडेको सिँढी गनी बक्सेको छैन, मैले पनि दिनदिनै समातेको हातमा लगाएका चुरा पनि गनेको छैन सरकार। यस्तो बिरबलको चलाकीपूर्ण जवाफले बादशाह नाजवाब भए र खुसी पनि भए। यो थियो अकबर र बिरबलको अर्को कथा, श्रीमतीका चुरा र जुङ्गा। कथा छ दरबारकी धर्मशाला। बादशाह अकबरको दरबार वरिपरि लगाइएको पर्खालको छेउमा मानिसहरू जम्मा भएर आराम गर्ने गर्दथे। पछि घरबार नभएका घुमन्तेहरू आएर त्यहीँ डेरा जमाएर बस्न पनि थाले। यो देखेर दिक्क भएका बादशाह अकबरले आफ्नो दरबार वरिपरिको पर्खालको छेउमा कसैलाई पनि बस्न नदिनु भनेर आफ्ना दरबारका सुरक्षाकर्मीहरूलाई आदेश दिएका रहेछन्। यसरी दरबारको पर्खाल बाहिर पनि सर्वसाधारणहरूलाई बस्न नदिएपछि समाजका एक अगुवाले गुनासो लिएर बिरबलसँग भेट्न पुगेछन्। बिरबलले सोधे, होइन, तिमीहरूलाई यही दरबारको पर्खाल बाहिर किन आराम गर्नु पर्यो? अन्त जहाँसुकै गएर आराम गरे हुँदैन? ती समाजका अगुवाले भने, त्यो त हुने हो, तर दरबारको पर्खाल बाहिर गर्मीमा पनि निकै शीतल हुन्छ अनि आरामदायी पनि हुन्छ, त्यसैले मानिसहरू त्यहाँ आएर बस्न रमाउँछन्। खासमा बादशाह अकबरको दरबार वरिपरि बनाइएको पर्खालको छेउमा रुख बिरुवाहरू लगाइएका थिए। मालीहरूले नियमित पानी हाल्ने र हेरचाह गर्ने भएको हुनाले ती रुखहरू राम्ररी सप्रिएका थिए। त्यस ठाउँ निकै गर्मी भएको हुनाले ती रुख बिरुवाको छहारी शीतल र आरामदायी हुने भयो। त्यसैले मानिसहरू त्यहाँ आएर बस्ने गरेका रहेछन्। बिरबलले भने, त्यही अलि पर जंगल पनि त छ, जंगलमा पनि ठूला ठूला रुखहरू छन्, शीतल र आरामदायी पनि त्यहाँ हुन्छ नि, होइन र? ती समाजका अगुवाले भने, त्यो त हो, तर जंगलको छेउमा त जनावरको डर पनि हुन्छ, दरबारको छेउमा जस्तो ढुक्क भएर बस्न कहाँ सकिन्छ र? बिरबलले सोचेको कुरा त ठिकै हो। त्यसपछि उनी बादशाह कहाँ गएर यही कुरा बिन्ती गर्न भनेर गए। तर बिरबलले बादशाहको अगाडि यो कुरा उप्काउने बित्तिकै बादशाह अकबर जङ्गिए, मेरो दरबार वरिपरि बसेर हल्ला खल्ला गर्ने गरेको मलाई पटक्कै मन परेन, त्यहाँ त बस्न दिनु हुँदैन। यसरी बादशाह अकबरले बिरबलको कुरा सुन्नै चाहेनन्। अकबरको यस्तो जिद्दीको अगाडि बिरबलले केही बोल्न सक्ने कुरा पनि भएन। त्यसैले लुसुक्क रुजेको बिरालो जस्तो गरेर बिरबल त्यहाँबाट बाहिर निस्किए। त्यसको भोलिपल्ट राजदरबारको वरिपरिको पर्खाल बाहिर एउटा मगन्ते आएर डेरा जमाएर बस्यो। दरबारका पहरेदारहरूले त्यसलाई हटाउन खोजे, तर त्यो मगन्ते त्यहाँबाट नहट्ने भनेर अड्डी कसेर बस्यो। पहरेदारहरूले हट्न भनेर भन्न मात्रै सक्थे, उनीहरूलाई जबरजस्ती गर्ने आदेश थिएन। त्यसैले त्यस मगन्तेलाई के गरेर हटाउने भन्ने बारेमा पहरेदारहरूले आफू माथिका हाकिमहरूसँग सोध्न पठाउँदै थिए। त्यही बेलामा बादशाह अकबर बिहानीको हिन्डुल्फबाट फर्केर दरबारतर्फ आइरहेका थिए। बादशाहले देखे कि दरबारको पर्खालको छेउमा एउटा मगन्ते खुब शानसँग बसिरहेको छ। यो देखेर बादशाह अकबरलाई झनक्क रिस उठ्यो। त्यस मगन्तेको छेउमा गएर बादशाह जङ्गे, के हो, तैँले मेरो दरबारको पर्खाललाई धर्मशाला ठानेको छस्? यहाँ नबस्नु भनेर मैले आदेश दिएको तैँले नटेर्ने? बादशाह अकबरको यस्तो रिस देखेर विनम्र हुँदै त्यस मगन्तेले प्रश्न गर्यो, महाराज, हजुरभन्दा अगाडि यो दरबारमा को बस्थ्यो? कस्तो अचम्मको मुखाले मगन्ते रहेछ भनेर सोच्दै बादशाहले भने, किन? मेरो बुवा हजुर बादशाह हुमायूँ बसिबक्सन्थ्यो, तँलाई किन चाहियो? बादशाह अकबरको यो भनाइ सुनेर त्यस मगन्तेले फेरि विनम्र भएर प्रश्न गर्यो, बादशाह हुमायूँ भन्दा अगाडि नि को बस्नुहुन्थ्यो? झर्किँदै बादशाह अकबरले भने, त्यसभन्दा अगाडि मेरो हजुरबा बादशाह बाबर बसिबक्सन्थ्यो। मगन्तेले फेरि विनम्रतापूर्वक सोध्यो, अनि त्यसभन्दा अगाडि नि? बादशाहले भने, लोदी, राजा लोदी बस्थे, हजुरबा बादशाह बाबरले हराएर यो राज्य कब्जा गर्नुभन्दा अघिसम्म। के नचाहिने नचाहिने कुरा गरेर बसेको, खुरुक्क यहाँबाट हिँडिहाल भनेर बादशाह अकबरले आदेश दिए। तर मगन्ते भने चुपचाप त्यहीँ उभिरहेको थियो। बादशाहलाई रिस मात्रै नभएर यो कस्तो जब्बर मगन्ते रहेछ भन्ने कौतूहलता पनि बढी नै रहेको थियो। त्यसैले बादशाहले जबरजस्ती पनि गर्न सकिरहेका थिएनन् र त्यहाँबाट हिँड्न पनि सकेका थिएनन्। अनि बादशाहको अवस्था देखेर मगन्तेले भन्यो, बादशाह नरिसाई बक्सियोस्, तर यसको मतलब हजुर यहाँ बस्न आउनुभन्दा अघि धेरै धेरै मानिसहरूले यो दरबारलाई आफ्नो दरबार भनेर भन्ने गरेका रहेछन्, होइन त बादशाह? अनि हजुरले यो मेरै दरबार हो भनेर कसरी भन्न पाउनुहुन्छ त? यो त धर्मशाला जस्तो भएन र? पहिले पहिले अरू नै बस्थे, अनि हजुर पछि पनि त यो दरबारमा हजुर नभएर हजुरका सन्तान दर सन्तान बस्न पाउनेछन्, अनि तिनीहरूले पनि यसलाई मेरै दरबार भनेर भन्छन्, होइन र बादशाह? मगन्तेको कुरा सुनेर बादशाह चिल्लिए। उनले सोधे, के भने, यस्तो कहाँ हुन्छ? अनि मगन्तेले भन्यो, हो त, धर्मशालामा त कोही सधैँ बस्दैन, बसिन्जेल आफ्नै भनेर बस्छन्, तर छोडेर गएपछि अर्को आउँछ अनि उसले पनि आफ्नै भनेर बस्छ। त्यसो भन्दैमा उसैको हो भनेर भन्न त मिल्दैन, धर्मशाला त सबैको हो। त्यस्तै हजुरले आफ्नै भनेर भनेको दरबार पनि हजुर रहिन्जेल मात्रै त हजुरको हो नि, त्यसपछि त जो बस्छ उसैले आफ्नो भन्न थाल्छ। खासमा बादशाह संसारमा आफ्नो भन्ने केही हुँदैन, आफू बसिन्जेल मात्र आफ्नो हो, आफू छोडेर गएपछि अर्कैको हुन्छ। मगन्तेले यो कुरा भन्दै गर्दा अत्यन्त चलाक बादशाह अकबरले भने केही न केही त पक्कै गडबड छ भन्ने मेसो पाइसकेका थिए। उनले त्यस मगन्तेको नक्कली कपाललाई थुतेर हेरे। त्यसपछि बल्ल थाहा पाए त्यो मगन्ते अरू कोही नभएर आफ्नै मन्त्री बिरबल पो हुन् भन्ने कुरा। त्यसपछि उनी हाँस्दै मुस्कुराउँदै बिरबललाई अङ्गालो हाल्दै भने, क्या बात बिरबल, क्या बात, तिम्रो कुरा बल्ल मैले बुझेँ। यो अस्थायी संसारमा कुनै पनि कुरा स्थायी हुँदैन। एकछिनको पाहुनाले यो मेरो त्यो मेरो भनेर घमण्ड गर्नु उचित होइन। बिरबलको यो चलाकीपूर्ण कुरा र उनको अभिनयले बादशाह अकबरको आँखा खुल्यो। त्यसपछि उनले दरबार वरिपरिको पर्खालको छेउमा जो आएर बसे पनि हुने भन्ने उर्दी जारी गरे र उनले कुनै गुनासो गरेनन् रे भन्ने किंवदन्ती रहेको छ। यो थियो अकबर र बिरबलको कथा दरबार की धर्मशाला। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। त्यसको साथसाथै प्रस्तुत गर्दैछु बिरबलले स्वर्गबाट ल्याएकी अप्सराको रमाइलो कथा। एक दिनको कुरा हो, बादशाह अकबरले बिरबललाई भने, हेर बिरबल, तिमी मैले अहिलेसम्म भेटेका मान्छेहरूमध्ये सबैभन्दा चलाक मान्छे हो। त्यसैले म चाहन्छु कि तिमी सबैलाई छक्क पार्न सक्ने काम गर भन्ने। तिमीले यस्तो काम गर्नुपर्छ जस्तो काम यस संसारमा यसअघि कसैले पनि गरेका थिएनन्। बादशाहको कुरा सुनेर बिरबल एकछिन सोचमग्न भए। त्यसपछि उनले मुस्कुराउँदै भने, हो सरकार, मैले हजुरले भनेको जस्तो काम गर्नुपर्छ, तर त्यसको लागि मलाई पैसा पनि चाहिन्छ र यो काम सम्पन्न गर्नको लागि एक वर्ष जतिको समय पनि चाहिन्छ। बादशाह अकबरलाई बिरबलको क्षमतामा पूर्ण विश्वास थियो। त्यसैले उनले बिरबलले मागेको जति सबै कुरा दिन तयार पनि भए। उनले बिरबललाई फेरि पनि सम्झाए, तर यो काम यसअघि कसैले पनि नगरेको काम हुनुपर्छ नि।
यति भनिसकेपछि अलि दबाब पो भयो कि भनेर बादशाहले एकछिन सोचेर फेरि भने, तर तिमीले जे गरे पनि तिमीलाई मैले सजाय भने कुनै पनि दिने छैन है त। यो कुरा सुनेर बिरबल खुसी भए। अनि त्यो विषयमा त्यस दिन यति मात्रै चर्चा भयो। त्यसपछि बादशाह अकबर आफ्नो राजकाज सम्बन्धी काममा व्यस्त भए। बिरबलले पनि बादशाहको काममा सहायता गर्नुपर्ने भयो। यसरी बादशाहले यो वार्तालापको कुरा पनि बिर्से र बिरबललाई संसारमा कसैले नसकेको काम गर्नु भनेर अराएको पनि बिर्से। तर त्यसको केही दिनपछि एक्कासी बादशाहकोमा एउटा अनौठो समाचार आइपुग्यो, बिरबल त मर्न लागे रे भन्ने। बिरबलको अन्त्य नजिक आइसकेको समाचारले बादशाहलाई अति नै चिन्तित बनायो। उनी बिरबललाई के भयो र उनी के कारणले मर्न लागेछन् भन्ने कौतूहलताका कारण आफ्ना सबै काम छोडेर सिधै बिरबलको घरमा पुगे। बिरबलको घरमा माहौल पनि निकै शोकमय थियो। बिरबल पनि अति नै चिन्तित मुद्रामा बसिरहेका थिए। यस्तो चिन्ताग्रस्त अवस्थामा बिरबलको घरमा पुगेका बादशाहले बिरबललाई सान्त्वना दिँदै भने, बिरबल, तिमी चिन्ता नलिऊ, तिमीलाई केही पनि हुँदैन। आँखाभरि आँसु पारेर बिरबलले भने, सरकार, मेरो शेषपछि पनि मेरा छोराछोरी मेरो परिवारको राम्रो हेरचाह गरिबक्स्योस् है। बादशाहले भावुक हुँदै भने, त्यस्तो बारेमा त तिमीले फिटिक्कै चिन्ता लिनु पर्दैन। यसरी आफ्ना प्रिय मन्त्री बिरबलको यो अवस्था देखेर बादशाहलाई अति नै चिन्ता लाग्यो। आँसु नै आउन लागेपछि उनी हतार हतार त्यहाँबाट फर्के। त्यस घटनाको 2 दिनपछि समाचार आयो, बिरबल त मरे भन्ने। यो खबर लगत्तै बिरबलका दुश्मनहरूले पार्टी गरेर नाचगान गरेर रमाइलो मनाए। बिरबलका मित्रहरू भने अति नै दुखित भए। बादशाहले पनि शोक मनाउन राजप्रसादमा सबैलाई 3 दिनको शोक बिदा दिने र झण्डा झुकाउने आदेश दिए। त्यस घटनाको 3 दिनपछि फेरि राजकाज पहिलाको जस्तै गरेर चल्न थाल्यो। बिरबललाई सबैले बिस्तारै बिस्तारै बिर्सिन पनि थाले। यस्तैमा एक दिन सधैँ झैँ राजसभा बसिरहेको थियो। बादशाह छलफल र आदेश दिनमा व्यस्त थिए। त्यसै बखत उनको गार्ड अति नै प्रफुल्ल मुद्रामा हाँस्दै दौडिँदै बादशाहको अघिल्तिर आएर प्रणाम गर्यो। बादशाह अकबरले हुकुम दिए, भन के खबर ल्याइस्? त्यस गार्डले हाँस्दै भन्यो, सरकार, बिरबल। बादशाहले उसले के भनेको हो बुझ्न टाउको कनाउँदै थिए। त्यही बेला बिरबल स्वयं सकुशल त्यही राजसभामा आइपुगे। यो देखेर राजसभाका सबैजना चकित भए। बसिरहेकाहरू सबै जर्याक जुरुक उठे। बादशाह पनि खुसी हुने हो कि तर्सिने हो कि भन्ने दोधारमा उठेर प्रश्न गरे, ए बिरबल, तिमी जिउँदैछौ? हो सरकार, म अहिले जिउँदैछु, तर यसअघि म मरेर स्वर्ग पुगेको थिएँ। त्यहाँ केही राम्रो काम गरेको हुनाले देउताले मलाई फेरि पृथ्वीमा फर्कन अनुमति दिए। त्यसकारण म अब अझै लामो समय हजुरको सेवा गर्न पाउने भएँ। बादशाह अत्यन्त खुसी भए र उनले बिरबलको स्वागत गर्न एउटा भव्य स्वागत समारोह आयोजना गर्ने हुकुम दिए। बिरबलले भने, सरकार, मैले हजुरको लागि भनेर स्वर्गबाट एउटी सुन्दरी अप्सरा र केही स्वर्गीय पहिरनहरू पनि ल्याएको छु। तिनीहरू अत्यन्तै मनमोहक छन्। बादशाह अत्यन्त उत्साहित हुँदै यताउता हेर्दै सोधे, खै ल्याउन त, खै कहाँ छन्? बिरबलले भने, तर सरकार, तिनी साधारण अप्सरा होइनन्, स्वर्गकी अप्सरा पो हुन् त। उनलाई त विधि पुर्याएर दरबारमा निमन्त्रणा गर्नुपर्छ। त्यसको लागि हामी सबै गएर बोलाएर ल्याउनुपर्छ। अकबरलाई ती स्वर्गकी अप्सरालाई भेट्न हतार भइसकेको थियो, तर उनलाई अलिअलि शङ्का पनि लागिरहेको थियो। कता यो बिरबलको चलाकी मात्रै पो हो कि भन्ने आशंका पनि थियो। त्यसैले उनले आफ्ना मन्त्रीलाई बोलाएर बिरबलसँग गएर ती स्वर्गकी राजकुमारीको हालखबर सोधेर आउन भनेर पठाए। बिरबल र ती मन्त्री केही परको एउटा जंगलमा गए। त्यहाँ एउटा भव्य दरबार पो रहेछ। रातो र सुनौला रङमा सजिएको दरबारको गेटमा पुगेपछि बिरबल रोकिए र भने, ऊ त्यो सातौं तलाको झ्यालमा हेर्नुहोस् त, मैले बोलाएपछि स्वर्गकी अप्सरा त्यहीँ देखिने छिन्। बिरबलले ठुलो स्वरले ए राजकुमारी, ए राजकुमारी भनेर बोलाए। मन्त्रीले आँखा च्यातेर हेरे, तर त्यहाँ झ्यालमा कोही पनि देखिएन। एकछिन कुर्दा पनि अप्सरा नदेखिएपछि मन्त्रीलाई झोंक चढ्न थाल्यो। के हो बिरबल, खै त अप्सरा? बिरबलले भने, ए साँच्चै, मैले त भन्नै बिर्सेको, उनी स्वर्गकी अप्सरा पो हुन् त, जो पाए त्यसले कहाँ देख्न सक्छन् र? सज्जन उच्च घरानाका व्यक्ति र कहिले झुटो नबोल्ने अनि जसका स्वास्नी उसको पतिसँग वफादार छन्, उनीहरूले मात्रै स्वर्गकी अप्सरालाई देख्न सक्छन्, अरूले देख्न सक्दैनन्। हेर्नु त, झ्यालबाट अप्सराले हामीतिर हेरेरै हात हल्लाइरहनु भएको छ। यति भनेर बिरबलले त्यही झ्यालतर्फ फर्केर नमस्कार गरे अनि झुकेर अभिवादन गरे।
अचम्मित भएको मन्त्रीले भने केही पनि नदेखे पनि बिरबलले जे जे गर्यो त्यस्तै त्यस्तै गरेर झुकेर अभिवादन गर्यो। उसले देख्न चाहिँ केही देखेको थिएन, तर बिरबलले भनेको भनाइले असर गर्यो। उसले सोच्यो सायद उसले झुटो बोलेको हुनाले नदेखेको होला अथवा उसकी पत्नी नै उसँग वफादार पो छैन कि भन्ने आशंका पनि गर्यो। तर यो कुरा बिरबललाई थाहा दिनु त भएन। त्यसैले उसले भन्यो, ए मैले बल्ल देखेँ, कस्तो सुन्दरी अप्सरा रहेछन्। त्यसपछि मन्त्री राजदरबारमा फर्के र बादशाहलाई सुन्दरी अप्सरा देखेको कुरा बताए। त्यसपछि बादशाहले ती मन्त्रीलाई पनि साथमै लिएर अप्सरालाई भेट्न भनेर जंगलको महलमा गए। पहिला मन्त्रीलाई जस्तै बादशाहलाई पनि बिरबलले सातौं तलाको झ्यालमा हेर्न लगाए र अप्सरालाई बोलाए। अनि भने, सरकार, झ्यालबाट हेरिरहेकी अप्सरालाई देखिबक्स्यो नि, स्वर्गकी अप्सरा भएको हुनाले यी अलौकिक अप्सरालाई सबैले देख्न सक्दैन। यति भनेर बिरबलले यसअघि मन्त्रीलाई भनेका सबै कुरा हुबहु बादशाह अकबरलाई पनि सुनाए। बादशाहले पनि साँच्ची नै अप्सरालाई देखेनन्। त्यसैले उनले दरबारभित्रै गएर परीक्षण गर्ने विचार गरेर भित्र जान थाले। बिरबलले बादशाहलाई रोक्दै भने, सरकार, भित्र जान त हामीले स्वर्गकै पहिरन लगाएर मात्र जानुपर्छ। यति भन्दै बिरबलले बादशाहलाई लगाउन दामी पहिरन दिए अनि आफूले पनि त्यस्तै पहिरन लगाए भने मन्त्रीलाई भने पहिरन दिएको जस्तो नाटक मात्रै गरे। ल मन्त्रीज्यू, यो स्वर्गको पहिरन लगाएर भित्र जाउँ। यति भनेर उनले मन्त्रीको शरीरमा भएका सबै कपडा खोल्न लगाएर अदृश्य पहिरन लगाएको जस्तो नाटक गरे। त्यसपछि बिरबलले भने, सरकार, म भित्र गएर स्वर्गकी अप्सरालाई सबैसँग भेट्ने अनुमति मागेर आउँछु है त। यति भनेर भित्र गएका बिरबल केही छिन हराएर निराश अनुहार लगाएर बाहिर निस्केर भने, सरकार, अहिले स्वर्गकी अप्सराको पूजा हुने समय भएको रहेछ। अहिले दर्शन भेट गर्न नमिल्ने भयो, हामी केही बेरपछि फेरि फर्केर आउनुपर्ने भयो, त्यसैले अहिले राजदरबार नै फर्कौँ। यति भनेर उनीहरू सबै राजदरबार फर्किए। यसरी फर्किँदा राजा र बिरबलले मात्रै लुगा लगाएका थिए, ती मन्त्री भने नाङ्गै हिँडिरहेका थिए। नाङ्गै भए पनि उनी मक्ख नै देखिएका थिए, किनकि उनले आफूले स्वर्गको दामी दामी पहिरन लगाउन पाएको भन्ठानिरहेका थिए। तर सहरमा भने हल्ली खल्ली मच्चिन थाल्यो। मन्त्री त पागल भएछन्, नाङ्गै हिँडिरहेका छन् भनेर हल्ला चल्दै गर्दा कतिपयले विभिन्न अनुमान गरिरहेका थिए। केहीले बादशाहले उनले भ्रष्टाचार गरेको हुनाले सजाय दिनको लागि नाङ्गै हिँडाएको अनुमान गरे भने अरूले बेविचारी भएको हुनाले सजाय दिएको होला भनेर पनि भने। तर केटाकेटीहरूलाई भने त्यसको केही मतलब थिएन। उनीहरू नाङ्गै हिँडिरहेका मन्त्रीलाई देखेर जिस्क्याउन थाले। अनि पो बल्ल मन्त्रीले आफू नाङ्गै हिँडेको भन्ने पत्तो पाए अनि उनको भागाभाग मच्चियो। यसरी बिरबलले सबैलाई मूर्ख बनाएको पत्तो पाएपछि बादशाह अकबरलाई झनक्क रिस उठ्यो। उनले बिरबलतिर फर्केर जङ्गिए, के गरेको यस्तो बिरबल, तिमीले यस्तो मजाक पनि गर्ने? बिरबलले झुकेर बादशाहसँग भने, हो सरकार, स्वर्गका कपडा पनि छैनन् र त्यहाँ स्वर्गकी अप्सरा पनि छैनन्, तर सरकार, यो हजुरकै आदेश अनुरूप गरिएको कार्य हो। बादशाह तीन सक परे, हँ, के भन्छ यो, मैले त्यस्तो आदेश कहिले दिएँ? बिरबलले भने, हो सरकार, 8 महिना अघि हजुरले नै कसैले नगरेको, कहिल्यै नसुनिएको अनौठो कुरा गरेर देखाउन आदेश दिइबक्सेको थियो नि। बादशाहले सोच्दै भने, हो, अनि तिमी मरेका थियौ नि होइन त्यसपछि? बिरबलले भने, हो सरकार, हजुरले मरिसकेको मान्छे जिउँदो भएर आएको यसअघि कहिले थाहा पाइबक्सेको थियो? बादशाहले टाउको कनाउँदै भने, हो त। अनि फेरि बिरबलले भने, हजुरले यसअघि कुनै देशका मन्त्री नाङ्गै बजार घुमेको देखिबक्सेको थियो, सुनिबक्सेको थियो? अनि बल्ल बादशाह अकबर दिल खोलेर हाँसे। बिरबल पनि मुस्कुराए। यो थियो अकबर र बिरबलको अर्को रमाइलो कथा। जाडोको मापन। एक समयको कुरा हो, निकै नै जाडो थियो। बादशाहको दरबार बाहिर अलिअलि फुसफुस हिउँ पनि परिरहेको थियो। बादशाह र बिरबल महलको एक बैठकमा मकलमा आगो ताप्दै कुराकानी गरिरहेका थिए। त्यतिकैमा कुराकानीकै सिलसिलामा बादशाह अकबरले सोधे, बिरबल, जाडो कति छ हँ? त्यो पुरानो जमानाको कुरा थियो। त्यति बेला अहिले जस्तो जाडोको मापन नाप्ने कुनै यन्त्र पनि थिएन। यति डिग्री जाडो छ भन्ने अवस्था पनि थिएन। जाडो गर्मी नाप्ने यन्त्र नभएको अवस्थामा बिरबललाई जवाफ दिन निकै नै गाह्रो भयो। तर बादशाहले सोधेको प्रश्नको जवाफ नदिई पनि भएन। उनलाई अति नै सकस भयो र उनी यताउता हेर्न थाले, दिमाग घुमाउन थाले, सोच्न थाले। बादशाहले आफ्ना सबै अङ्ग प्रत्यङ्गलाई गरम कपडा उनीको लुगाले ढाकेर अगाडि भरभराउँदो आगो बलिरहेको मकल तापिरहेका थिए। तैपनि उनले जाडो भने मानि नै रहेका थिए। त्यसपछि बिरबलको नजर पर्यो झ्यालबाट बाहिर। त्यहाँ एकजना गरिब व्यक्ति थियो जसले राम्रो लुगा पनि लाउन पाएको थिएन। त्यस व्यक्तिले आफ्ना दुवै हात मुठी बेसरी कसेर काखीमुनि थिचेर लुगलुक लुगलुक काम्दै बाटोको छेउमा बसिरहेको थियो। त्यो मान्छे देख्ने बित्तिकै बिरबलले बादशाहलाई भने, यस बेला जाडो केवल 2 मुठी रहेछ बादशाह। बादशाह अकबरले अचम्म मान्दै सोधे, कसरी? त्यसपछि बिरबलले बादशाहलाई त्यही गरिबतिर देखाएर भने, ल हेर्नुहोस्, उसले 2 मुठी पारेर जाडो नापिरहेको छ। यसरी अकबरले जाडो 2 मुठी भएको प्रमाणित गरेका थिए रे। यो थियो अकबर र बिरबलको कथा, जाडोको मापन। एक दिनको कुरा हो, बादशाह अकबरले जमिनमा एउटा धर्सो कोरे र सबैलाई भने कि यसलाई काटछाँट गर्न पाइँदैन, तर यसलाई छोटो बनाउनुपर्छ। त्यस काममा सारा दरबारीहरू लागे, तर कसैले पनि नछोइकन त्यो धर्सोलाई छोटो बनाउन सकेनन्। त्यसपछि अकबरले बिरबललाई सो काम अराए। बिरबलले पनि एकछिन सोचे अनि त्यस धर्सोलाई नछोइकन त्यस धर्सोभन्दा तल बिरबलले अर्को धर्सो तानिदिए, त्यस धर्सोभन्दा लामो धर्सो। अर्को लामो धर्सो भएपछि त्यो लामो धर्सोको तुलनामा अकबरले कोरेको धर्सो छोटो भयो। यसरी बिरबलले अकबरको धर्सोलाई नछोइकन छोटो बनाइदिएका थिए रे। विश्वमा सबैभन्दा श्रेष्ठ व्यक्ति। एक दिनको कुरा हो, अकबर बादशाहले बिरबललाई सोधे, हे बिरबल, यस संसारमा सबैभन्दा श्रेष्ठ व्यक्ति को हो? बादशाहलाई आशा थियो कि बिरबलले संसारमा सबैभन्दा श्रेष्ठ व्यक्ति उनी अकबरलाई नै बताउँछन् भन्ने, तर उनको उत्तरको आशाको ठिक उल्टो बिरबलले भने संसारमा सर्वश्रेष्ठ व्यक्ति हजाम हो भनेर बताए। बादशाह अकबरलाई अचम्म लाग्यो र सोधे, कसरी भनेर। बिरबलले भने, हे बादशाह, हजामले बाहेक अरू कुन त्यस्तो व्यक्ति छ जसले सरकारलाई आफ्नो पैरतिर निहुराउन सकोस्, जता चाह्यो उतैतिर हजुरको टाउको मोडाउन सकोस्। त्यसैले हजाम नै संसारको सर्वश्रेष्ठ व्यक्ति हो। त्यस्तो काम त म पनि गर्न सक्दिनँ। बिरबलको यस्तो बुद्धिमत्तापूर्ण जवाब सुनेर अकबर दङ्ग भए, खुसी भए। सपनाको अर्थ। एकपटक बादशाह अकबरले अनौठो सपना देखे। सपना देख्ने बित्तिकै उनी बिउजे र सपनाको के अर्थ होला भनेर सोच्दा सोच्दै बिहानी भयो। उनी सुत्न नै पाएनन्। अनि बिहान हुने बित्तिकै उनले राजज्योतिषलाई बोलाउन पठाए। राजज्योतिष आउन अलि ढिला भएको हुनाले बादशाहको नास्ताको समय भयो, तर बादशाहलाई भने नास्ता गर्न पनि मन लागेन। त्यसैले उनले ज्योतिषसँग कुरा नगरी नास्ता पनि नगर्ने भए। यो देखेर दरबारीहरू चिन्तित भए र बिरबललाई पनि यो खबर पुग्यो, बादशाह अकबरले अनौठो सपना देखेको हुनाले नास्ता पनि गरिबक्सेन भन्ने। त्यस्तै अर्को टोलीले राजज्योतिषलाई पनि छिटो ल्याउन भनेर गयो। राजज्योतिष आएपछि बादशाह अकबरले आफ्नो सपना सुनाए। राति सपनामा मैले नास्ता खान लागेको रहेछु। खाना खाँदै गर्दा मेरो दाँत हल्लिएको जस्तो भयो। के भयो भनेर छाम्दा त दाँत खानाको प्लेटमा झर्यो। त्यस लगत्तै अर्को दाँत पनि झर्यो अनि अर्को झर्यो। सबै दाँत झरेर एउटा मात्रै दाँत बाँकी रह्यो। यसरी सबै दाँत झरेको ट्वाल्ल परेर हेरेर बस्दै गर्दा बादशाह अकबर बिउजेका रहेछन्। अनि उनले यसरी दाँत झरेको सपनाको के अर्थ हुन्छ भनेर राजज्योतिषलाई सोधे। राजज्योतिषले बादशाहलाई भने, सरकार, यो सपना त्यति राम्रो सपना त होइन, तर हजुरले चिन्ता लिनुपर्ने केही पनि छैन। सरकारले नास्ता गरिबक्सियोस्, म ज्योतिष सभा बोलाएर यसमा मैले जानेको अर्थ ठिक हो कि होइन भन्ने निर्क्योल गर्नेछु अनि सरकारको हजुरमा बिन्ती चढाउनेछु। यति भनिसकेपछि पनि चिन्तित रहिरहेका बादशाहले नास्ता त गरे अनि अर्कोतिर ज्योतिष सभाले पनि राजज्योतिषकै अर्थलाई सकार्यो। अनि राजज्योतिषले बादशाहलाई एकान्तमा लगेर सपनाको अर्थ यसरी बुझाए। सरकार, हजुरको सपनाको अर्थ हुन्छ सरकारका सबै नातागोताहरूको मृत्यु हजुरको भन्दा पहिले नै हुनेछ भन्ने। राजज्योतिषको यो कुरा सुनेर बादशाह झन बढी चिन्तित भए। उनलाई आफ्ना सबै नातेदारहरूको सम्झना आयो र तिनीहरूको मृत्युको कल्पना गर्न थाले। त्यो त झन भयंकर सोच पो भयो। त्यसैले बादशाह अरू बढी चिन्तित देखिन थाले।
राजज्योतिष त सपनाको अर्थ अर्थ्याएर फर्केर गए, तर बादशाह झोक्राएरै बसिरहेका थिए। त्यही बेला बिरबल त्यहाँ आइपुगे र बादशाहलाई चिन्तित हुनुको कारण सोधे। बादशाहले भने, राजज्योतिषले भने अनुसार मैले मेरा सबै नातेदारहरूको मृत्यु देख्नुपर्ने भयो। हरे, यो कस्तो भाग्य लिएर जन्मेछु म। बिरबलले भने, सरकार, साह्रै दुखद कुरा हो यो त। तर सरकार, हजुरले सपनाको अर्थ अलि गलत पो बुझिबक्स्यो कि? अचम्मित भएका बादशाहले सोधे, कसरी कसरी गलत भयो? अनि त्यसपछि बिरबलले प्रस्ट्याए, हजुरले देखेको सपनाको अर्थ हुन्छ हजुरको आयु एकदमै लामो रहेछ। हजुरको यो सुखमय जीवन हजुरका कुनै पनि नातेदारहरूको भन्दा लामो समयसम्म चल्ने रहेछ। यो त चिन्ता लिनुपर्ने विषय होइन नि सरकार। बिरबलले यसरी प्रस्ट्याएपछि बल्ल बादशाह अकबरको चिन्ता हटेको थियो रे अनि उनी खुसी भएका थिए रे भन्ने किंवदन्ती रहेछ। यसरी एउटै कुरालाई राजज्योतिषले भन्दा र बिरबलले भन्दा फरक अर्थ लागेको विषयलाई अर्को एक भनाइसँग पनि तुलना गर्न मिल्छ। आधा भरिएको गिलासको प्रसंगसँग। गिलासमा आधा पानीलाई सकारात्मक भएर भन्नुपर्दा आधा गिलास पानी त छ, त्यसले तिर्खा मेट्न मिल्छ भनेर खुसी हुन पनि सकिन्छ, अथवा नकारात्मक बनेर गिलासमा नभएको आधा पानीको चिन्ता लिएर त्यो पानी कहाँ गयो, कसले लग्यो भनेर चिन्तित हुन पनि मिल्दछ। यसरी ज्योतिषले लगाएको सपनाको अर्थ नकारात्मक भावको थियो, त्यसैले त्यसले चिन्ता थप बढेको थियो। तर त्यही कुरालाई बिरबलले प्रस्ट्याउँदा भने उनले सकारात्मक भावलाई बढी जोड दिएका थिए। त्यसैले त्यही सपनाको उही अर्थलाई पनि उनले सकारात्मक बनाइदिए, खुसी बनाइदिए। प्रस्तुत गर्दैछु अर्को अकबर र बिरबलको कथा, इन्द्र ठुलो कि बादशाह अकबर ठुलो। बादशाह अकबरले बेला बेलामा अनौठो प्रश्न गरेर हैरान पार्ने गर्दथे। यस्तै प्रश्नको कथा हो यो। भएको के रहेछ भने एकचोटि काठमाडौँको एक यात्री सुलचा बादशाह अकबरको दरबारमा पुगेछ। नेपाल भनेको कहिले पनि नगएको ठाउँ भएको हुनाले बादशाहले सुलचासँग काठमाडौँ कस्तो ठाउँ हो भनेर त्यसको बारेमा धेरै कुराहरू सोधेछन्। सुलचाले पनि पशुपतिको बारेमा, स्वयम्भूको बारेमा, डाँडाकाँडा अनि हिमाल देखिने आदि सबै कुराहरूको बारेमा बताएछ। काठमाडौँ भित्रका मानिसहरूको रहन सहन अनि त्यहाँको चाल चलनहरूको बारेमा पनि उसले धेरै कुराहरू बताएछ। काठमाडौँमा कति पुरानो समयदेखि कति राम्रा कलाकारिताहरू छन्, कति धेरै मन्दिरहरू छन् भन्ने आदि धेरै कुराहरू पनि बताएछ। काठमाडौँ उपत्यकाका पुराना तान्त्रिकहरूको कथा अनि एउटै रुखबाट बनेको काष्ठमण्डप मण्डपको कथा, त्यही काष्ठमण्डपबाट काठमाडौँ बनेका विभिन्न किंवदन्तीहरूमध्ये बादशाह अकबरलाई मन परेको किंवदन्ती चाहिँ स्वर्गका राजा इन्द्रको किंवदन्ती रहेछ। काठमाडौँका मानिसहरूले किन इन्द्र जात्रा मनाउँछन् भन्ने कुरा प्रश्न पार्नको लागि इन्द्रको प्रसंग निस्केको थियो। स्वर्गका राजा एकचोटि काठमाडौँ आएका रहेछन् र काठमाडौँमा फुलिरहेको पारिजातको फूल चोरेर जान लागेका रहेछन्। त्यही बेलामा त्यहाँका स्थानीय बासिन्दाहरूले इन्द्रलाई समातेर इन्द्रको जात्रा गरेको हुनाले त्यही जात्रा गरेको सम्झनामा इन्द्र जात्रा पर्व मनाइने गरिन्छ भनेर उनले कथा सुनाएछन्। बादशाहलाई अचम्म लागेछ, स्वर्गका राजा इन्द्रलाई पारिजातको फूल चोर्नुपर्ने के आपत आइलागेछ त भनेर। सुलचाले भन्यो, पारिजातको फूल हेर्दैमा मनमोहक र बास्ना पनि अति नै मनमोहक हुन्छ। त्यसले गर्दा इन्द्रलाई सो फूलले आकर्षित गरेको हो अनि त्यसको साथसाथै इन्द्रकी आमालाई पूजा गर्न पनि पारिजात नै चाहिने हुनाले सो फूलको विशेष महत्व हुने भएकोले इन्द्रले फूल चोर्न लागेका थिए भनेर प्रश्न पारे। यो कथन सुनेपछि स्वर्गका राजा इन्द्रलाई समेत जात्रा मनाउने भनेपछि कस्ता खालका मान्छे होलान् भन्ने चाहिँ बादशाह अकबरलाई लागेछ। एक मुस्लिम भएको हुनाले बादशाह अकबरले त्यसभन्दा अघि स्वर्गका राजा इन्द्रको बारेमा धेरै कुरा थाहा पाएका रहेनछन्। यो किंवदन्ती सुनेपछि उनले इन्द्रको बारेमा चाख मानेर सोधखोज गर्न थालेछन्। बिरबल हिन्दू भएको हुनाले स्वर्गका राजा इन्द्रको बारेमा उनलाई सबै कुरा थाहा थियो। त्यसैले उनले बादशाह अकबरलाई इन्द्रको दरबारको बारेमा, इन्द्रले पानी पार्ने अनि स्वर्गलोकका अप्सराहरूको बारेमा धेरै कथा किंवदन्तीहरू सुनाए। इन्द्र स्वर्गको राजा मात्रै नभएर ब्रह्माण्डकै राजा हुन् भनेर पनि उनले सुनाए। यसरी सुनाउँदै गर्दा बादशाहको मनमा भने अर्कै प्रश्न अड्किरहेको थियो। उनले सोधे, स्वर्गका राजा इन्द्र ठुलो कि म बादशाह अकबर ठुलो? उनले यो प्रश्न उनका भारतारहरूसँग सोधे, जानकारहरू सबैसँग सोधे, तर कसैले पनि को ठुलो भनेर भन्न सकेनन्।
सबैको मनमा स्वर्गका राजा अझ ब्रह्माण्डकै राजा भनिएका इन्द्रसँग अकबरको तुलना गर्न मिल्दैन भनेर मनमा नै ठान्ने गर्दथे, तर प्रकट रूपमा बादशाहलाई यो कुरा भन्न सक्दैनथे। कसैले जवाफ नदिएपछि बादशाहले बिरबललाई नै गएर सोधेछन्, ए बिरबल, ल तिमी नै भन, इन्द्र ठुलो कि म ठुलो? बिरबलले भने बिना हिचकिचाहट भने, हजुर नै ठुलो सरकार। अकबरलाई बिरबलको कुरामा विश्वास लागेन र भने, नचाहिने कुरा गर्छौ, इन्द्रलाई तिमीले नै पुरै स्वर्ग अझ पुरै ब्रह्माण्डको राज्य गर्ने भनेर भनेको होइन, अनि म इन्द्रभन्दा ठुलो भनेर म पत्याउँछु? बिरबलले भने, हो सरकार हो, सरकार नै ठुलो होइबक्सन्छ। बादशाहले सोधे, कसरी भनेर। बिरबलले भने, सरकार, इन्द्रभन्दा ठुलो चाहिँ इन्द्रले पनि गर्न नसक्ने काम हजुरले गर्न सकिबक्सन्छ, त्यही भएर हजुर इन्द्रभन्दा ठुलो भइबक्सेको। अचम्मित हुँदै अकबरले सोधे, कुन काममा? बिरबलले प्रश्न पार्दै भने, हो, इन्द्र सर्वत्र ब्रह्माण्डकै राजा हुन्, तर तिनै इन्द्रलाई कसैसँग रिस उठ्यो भने उनले सजाय स्वरूप आफ्नो राज्यबाट निष्कासन गर्न खोजे भने सक्छन् त? सक्दैनन् नि। सरकार, हजुरलाई मसँग रिस उठ्यो भने त सजिलै देश निकाला गरिबक्सन सकिबक्सन्छ, अनि भएन त इन्द्रभन्दा हजुर ठुलो? यसरी सर्प पनि मर्ने लौरो पनि नभाँचिने चातुर्यता देखाएर बिरबलले बादशाह अकबरको मन जितेका थिए भन्ने किंवदन्ती छ। अब तपाईँ नै भन्नुहोस्, इन्द्र ठुलो कि बादशाह अकबर ठुलो? यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।